टेबलमा लहरै राखिएका सुन र सुनका गहना देख्दा तपाईलाई लाग्न सक्छ कुनै सुन पसलको दृश्य हो यो, तर नझुकिनुहोस्। यी सुन त अवैध सुन हो जसलाई कास्की प्रहरीले छापा मारेर नियन्त्रणमा लिएको हो। 6 किलो 400 ग्राम सुन सहित कास्की प्रहरीले अवैध सुनको कारोबार गर्ने 11 जनालाई पनि पक्राउ गरेको छ। शुक्रबार बेलुका सुनका गरगहना बनाउने विभिन्न स्थानमा छापा हानेर उनीहरूलाई पक्राउ गरिएको कास्की प्रहरीले जनाएको छ। प्रहरीले उक्त अभियानलाई अपरेसन येल्लो मेटल नाम दिएको थियो। पक्राउ पर्ने सबै भारतीय नागरिक रहेको कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले जानकारी दिए। उनीहरूको साथबाट प्रहरीले 6.4 केजी सुन बरामद गरेको छ भने शुक्रबारको बजार मूल्य अनुसार उक्त सुनको मूल्य 10 करोड 97 लाख हुने प्रहरीले जनाएको छ। यस्तै चाँदी 444 तोला 73.9 लाल रहेको छ। चाँदीको बजार मूल्य 10,44,469 रुपैयाँ छ भने उनीहरूको साथबाट 5,14,665 रुपैयाँ पनि बरामद भएको कास्की प्रहरी प्रमुख ओलियाले जानकारी दिए।
जम्मा बरामद सुन चाहिँ 549 तोला 40 लाल, जसको चाहिँ 6 किलो 400 ग्राम हुन आउँछ। चाँदी 444 तोला 73.9 लाल र बरामद भएको रकम चाहिँ 5,14,665 चाहिँ बरामद जुन नगद रूपमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
पक्राउ परेका मध्ये भारत महाराष्ट्रका 41 वर्षीय राजेन्द्र रामचन्द्र जगतापको साथबाट 11 तोला 20.6 लाल सुन, 296 तोला 33 लाल चाँदी र नगद 1,60,500 फेला परेको हो। कलकत्ताका 45 वर्षीय मणिकलाल आदकबाट 13 तोला 17 लाल सुन र 10 तोला 55 लाल चाँदी बरामद गरिएको छ। भारतकै हुगलीका 35 वर्षीय सन्दीप ढाबसँग 3 तोला 8 लाल सुन बरामद भयो। पश्चिम बंगालका 41 वर्षीय सोमनाथ पालसँग 12 तोला 12.7 लाल सुन र 9 तोला 59.4 लाल चाँदी बरामद भएको छ। भारतकै कलकत्ताका 47 वर्षीय दीपक सामन्तसँग 38 तोला 5 लाल सुन र 30 तोला 11 लाल चाँदी फेला परेको एसपी ओलियाले जानकारी दिए। भारतकै मेदिनीपुरका 47 वर्षीय गोविन्दा दिण्डाको साथबाट मात्र 210 तोला 89 लाल सुन भेटियो। उनीहरू वर्षौंदेखि पोखरामा सुन चाँदी कालीगढ र डिजाइनको काम गर्दै आएका थिए। काम कालीगढको भए पनि सुन चाँदीको माली पनि उनीहरू नै रहेको प्रहरीको भनाइ छ। अन्य व्यवसायीले सुन चाँदीको बिल भरपाई दाबी नगरेको प्रहरीले जानकारी दिएको छ।
अवैध रूपमा चाहिँ यो चाहिँ सुन चाँदीको कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा हामीले यसलाई चाहिँ यो यति सामान हामीले बरामद गरेका हौँ। यसमा स्रोत पुष्टि हुने किसिमको चाहिँ केही देखिएको छैन। अब यसमा स्रोत पुष्टि हुने किसिमले अब हामीले ल्याएको हो, यो लेगलाइज हो भनेर हो चाहिँ गर्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो विवरण पेस गर्न सक्नुहुन्छ।
प्रहरीले शुक्रबार दिउँसो 4 बजेदेखि एकैसाथ मोहरिया टोल, तर्सापट्टि, भैरव टोल र चिप्लेढुङ्गाका विभिन्न पसल र गहना बनाउने स्थानमा काम गरिरहेको अवस्थामा भेट्टाएका हुन्। गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयका वरिष्ठ प्रहरी अधिकृत खानतलासीमा खटिएका थिए। गोप्य सूचनाको आधारमा 11 ठाउँमा प्रहरीले एकै पटक छापा हानेको थियो। उनीहरूलाई थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटोल पठाइने कास्की प्रहरीले जनाएको छ। यो अभियानले पोखरामा लामो समयदेखि कालीगढको नाममा लुकीछिपी भइरहेको अवैध सुनचाँदी कारोबारको जालो तोडेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।